हेलो साथीहरू, जिउँदै गनाउनु र मरेर गनाउनुमा चाहिँ फरक छ है साथीहरू। यही सम्बन्धी चाहिँ तपाईँहरूलाई म भर्खरै डेनमार्कमा घटेको एउटा इन्सिडेन्टको बारेमा चाहिँ बताउन गइरहेको छु। कोपनहेगनको रोदरभोको पार्कमा रहेको हाँस चाहिँ केही नेपालीहरूले चाहिँ मारेर खाइदिनु भएछ। त्यस पछाडि त्यो केस चाहिँ पुलिसकोमा पुगेछ र पुलिसले चाहिँ उनीहरूलाई समातेर पनिसमेन्ट र पेनल्टी दुवै दिएछ, गरेछ भनौँ। विदेशमा आएर पनि तपाईँहरूले चाहिँ नेपालमा जस्तो हरकतहरू नगर्नुहोला। विदेश भनेको चाहिँ नेपालभन्दा टोटल्ली डिफ्रेन्टै हुन्छ। यदि तपाईँहरूले चाहिँ यस्तै हरकतहरू फ्युचरमा गर्नुभएको खण्डमा चाहिँ तपाईँहरू नेपालै पनि रिपोर्ट हुन सक्नुहुन्छ। विदेशमा आएर चाहिँ तपाईँहरूले चाहिँ नेपालीहरूको इज्जत बढाउने काम गर्नुहोला। संसारको कुनै पनि ठाउँमा चाहिँ हार्डवर्क गर्ने मान्छे र इमान्दारिताको चाहिँ एकदमै उच्च सम्मान हुन्छ। तपाईँहरूले चाहिँ हार्डवर्क गर्नुहोस् र आफ्नो इमान्दारितालाई नछोड्नुहोस्। मेरो यही सजेसन छ है त साथीहरू।